समाचार अब विस्तारमा। अधिकार र कर्तव्यको लागि शिक्षक एकता भन्ने मूल नारासँगै नेपाल शिक्षक महासंघ मिक्लाजुङ गाउँ समिति पाँचको दोस्रो गाउँ अधिवेशन हिजो जेठ 27 गते शनिबारका दिन श्री दुर्गा मावि रविको सभाहलमा सम्पन्न भएको छ। नेपाल शिक्षक महासंघ मिक्लाजुङ गाउँ समिति रवि पाँचका अध्यक्ष डिगबहादुर लावतीको अध्यक्षतामा सञ्चालित कार्यक्रमका अतिथिहरूमा मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष अमराज माकिम, माक्सेब नेम्बाङ, वडा नम्बर 5 का वडा अध्यक्ष अभिसन लावती, मिक्लाजुङ शिक्षा शाखा प्रमुख तीर्थराज मिश्र, मिक्लाजुङ गाउँपालिकाभित्रका विद्यालयमा कार्यरत शिक्षक शिक्षिकाहरूको सक्रिय सहभागितामा उक्त कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा शिक्षकहरूको हक हित र अधिकारका लागि छलफल तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन भएको थियो भने समितिको प्रतिवेदन नेपाल शिक्षक महासंघ मिक्लाजुङ गाउँ समिति रवि पाँचका अध्यक्ष डिगबहादुर लावतीले आफ्नो कार्यकालमा भएका गतिविधि सहितको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। उक्त अधिवेशनबाट 15 सदस्यीय नयाँ समिति गठन भएको छ, जसमा अध्यक्ष श्रीप्रसाद राई, उपाध्यक्ष गीता गौतम, सचिव तारावीर तामाङ, सहसचिव रञ्जना नेपाली रहनु भएको छ भने सदस्यहरूमा इन्द्रदेवी राई, नवराज सुवेदी, अमर मगर, नेत्रप्रसाद अधिकारी, एकराज रेग्मी, बबिता राई, समीर राई, इन्द्रबहादुर आङदेम्बे र अनिल राई रहनु भएको छ। उक्त नवनिर्मित समितिलाई बधाई दिनुहुँदै मिक्लाजुङ गाउँपालिका सामाजिक विकास संयोजक अभिसन लावतीले शिक्षकहरूलाई एक नमुनाका रूपमा प्रस्तुत हुन आग्रह गर्नुभयो।
शिक्षकहरूको भूमिका समय सापेक्ष, समय सन्दर्भ परिमार्जित परिवर्तित हुँदै जानुपर्छ भन्ने तपाईँले पनि महसुस गर्नुभएको छ, पूर्व वक्ताज्यूले पनि भनिरहनु भएको छ। त्यसो हुनाले समाजका तपाईँहरू ऐना हो, समाज कस्तो निर्माण गर्ने, शिक्षकको भूमिका 10 to 4 मात्र होइन। अघि तीर्थ सरले भन्नुभयो 10 to 4 सकेपछि पनि म गाउँतिरको हो, तपाईँहरू के खानुहुन्छ, कस्तो लुगा लाउनुहुन्छ, कस्तो त्यो सबै कुरा समाज निर्माणमा प्रभाव पार्छ। अहिले हामी सामाजिक सञ्जालमा अत्यन्त एक्टिभ छौँ, सामाजिक सञ्जालको पहुँचभन्दा हामी कोही पनि बाहिर छैनौँ। तपाईँले एक शब्द लेख्नु भएको शब्दले सिङ्गो समाज निर्माण, सिङ्गो समाजको व्यवहारमा त्यसले परिवर्तन ल्याउन सक्छ, त्यसले प्रभाव गर्न सक्छ। त्यसो हुँदाखेरि तपाईँहरू राज्यले सबैभन्दा पहिला पहिलो प्राथमिकतामा राखेर, पहिलो सम्मानित ठाउँमा राखेर एउटा व्यवहार गरिनुपर्छ, गर्नुपर्छ। र अर्को कुरा, शिक्षकको जिम्मेवारी तपाईँहरूले सोचे, हामीले जुन कल्पना गर्छौँ, जुन एउटा सोचेका छौँ, त्यति मात्रै रहँदैन। तपाईँहरूले बनाउने डाक्टर पनि तपाईँहरूकै जिम्मेवारी हो, पाइलट बनाउने पनि तपाईँहरूकै जिम्मेवारी हो, देशको प्रधानमन्त्री बनाउने तपाईँहरूकै जिम्मेवारी हो। त्यसो हुँदाखेरि शिक्षक यति सम्मानित पेसा, शिक्षक एउटा एक ठाउँमा मलाई भनेको बडो मलाई मनमा भिजेको छ, शिक्षक यस्तो पेसा हो जुन चाहिँ प्रधानमन्त्रीले पनि ती सर भन्छ, तपाईँको केही नपढ्ने पनि सर भन्छ। हामी प्रधानमन्त्री त प्रधानमन्त्री भइसके पछाडि, कार्यकाल सके पछाडि हामी त फेरि पुरानै अवस्थामा फर्किन्छौँ। र तपाईँहरूको यस्तो सम्मानित पेसा, सम्मानित व्यक्तित्व हुनुहुन्छ। र त्यसो हुँदाखेरि तपाईँहरूको चरित्र, तपाईँहरूको व्यवहार, तपाईँहरूको बोली, तपाईँहरूको गराइ, तपाईँहरूको हिँड्ने हरेक विषयले तपाईँहरूको समाज निर्माणमा प्रभाव परिरहेको छ। त्यसैले तपाईँहरूप्रति राज्यले सम्मान गर्नुपर्छ, स्थानीय सरकारले तपाईँहरूका धेरै विषयवस्तु सम्बोधन गर्नुपर्छ। यसको निम्ति सरकार निरन्तर व्यस्त हुनुपर्छ। निरन्तर तपाईँहरूको मागको प्रति हामी आफ्नो क्षेत्राधिकार, आफ्नो अधिकारले पाए जति हामी यहाँको सम्बोधन गर्ने प्रयत्न गर्नेछौँ।
त्यस्तै गरी मिक्लाजुङ गाउँपालिका अध्यक्ष अमराज माकिमले कुनै पार्टीगत राजनीति नगरी समग्र मिक्लाजुङको हितमा काम गर्न आग्रह गर्नुभयो।
अनि मुख्य जिम्मेवारी हो, जिम्मेवारी पुरा गर्नको निम्ति प्रहरीहरूलाई म विनम्र साथ भन्छु, प्रशासन राम्रो हुनुपर्छ। प्रशासन राम्रो भएन हुँदैन। अर्को मान्छे तपाईँले पाएको अधिकार एक दिन भए पनि आफ्नो अधिकार प्रयोग, पाएको अधिकार प्रयोग गर्नु न इतिहासमा ब्रेक गर्नु। अब हामीले शिक्षा ऐन बनाएका छौँ। जति पनि तपाईँले हामीले भन्यौँ कोभिडको बारेको विषय भन्यो भने हामी ठिक थिए, हामी बस्नु देखाएको थियौँ। अब नतिजा राम्रो आएन नानीहरूको, नतिजा राम्रो नआएपछि अब यसको 8 रोक्ने भनेर हामीले निर्णय गऱ्यौँ। त्यसपछि गाउँ शिक्षा समितिले त्यो निर्णय गर्यो। अब हामीले त्यो गरेर मात्रै नहुने, अब जुन 2 वर्षसम्म हेर्ने, जुन विषयमा सरले पढाएका विषयमा नतिजा आएन भने महासङ्घ छ, तपाईँको महासङ्घ बलियो, यता गाउँपालिकामा हामी छौँ, उता मिक्लाजुङ गाउँपालिकामा विद्यालयमा हालेका छौँ। दोखाको विद्यार्थी त्यहाँ बाटोमा सुतिरहेको छ, तपाईँलाई थाहा हुँदैन, एसलाई थाहा हुँदैन, मलाई थाहा हुन्छ, अघि फोन गरिहाल्छ, यस्तो ठाउँमा छ। तपाईँलाई आउँदा पनि त्यही है, म आउँदा मात्रै त्यो कुरा होइन, तपाईँ जो आयो पनि त्यो हो। तपाईँ दुईजना विद्यार्थी एउटा माथि हाम्रो एक नम्बरको स्कुल गएर जङ्गलतिर खोलातिर खेल्ने बेला पनि अघि आइपुग्छ। अनि यस्तो ठाउँ हो। मैले अघि कुरा गरेँ, यो बनाउने बेलामा अत्यन्तै पीडादायक हामीले नीति बनाएका छौँ। अब फोल्डिङको कुरा मैले स्कुल कुरा गर्दा त्यति साथीहरूले रिसाउनु, यसमा परिमार्जन गर्नुपर्छ, परिमार्जन गरेर जानुपर्छ, मेरो यो हो भन्ने हो। पार्टी आफ्नै ठाउँमा छ, चुनावको बेला हो, यो त सिङ्गो छाता सङ्गठन चाहिन्छ। म के अनुरोध गर्छु तपाईँहरूले भन्दा बहुमतको निर्णयले कदर गर्नुहोस्। यो पार्टी मिलेन, त्यो पार्टी आफ्नो विचारमा भनेर अर्को मतको कदर गऱ्यो भने राम्रो हुँदैन।
त्यस्तै गरी उद्घाटन सत्रको समापन गर्नुहुँदै कार्यक्रमका सभाध्यक्ष डिकबहादुर लावतीले आफ्नो कार्यकालमा भएका गतिविधिहरू यसरी स्मरण गर्नुभयो। उक्त औपचारिक कार्यक्रममा स्वागत मन्तव्य समितिका उपाध्यक्ष कविराज खड्काले राख्नु भएको थियो भने कार्यक्रमको सञ्चालन नेपाल शिक्षक महासंघका सचिव देवेन्द्र कार्कीले गर्नुभएको थियो।
उदाहरणीय विद्यालय प्रधानाध्यापक तथा शिक्षकहरूलाई पुरस्कार एवं विद्यालय व्यवस्थापन तथा सञ्चालन प्रक्रियामा निष्क्रिय विद्यालयका तथा शिक्षकहरूलाई दण्डको सुनिश्चितता गरियोस्। यो हामीले गाउँपालिकामा पेसेका छौँ। सायद यसैको अध्ययन गरेर होला शिक्षक साथीहरू सम्मान पनि पाउनु भएको छ, तर कारवाही भएको मैले सुने। कारवाही पनि सँगसँगै लानुपर्छ। त्यस्ता किसिमका हामीले अनुगमन र अध्ययनबाट थाहा पायौँ भने यो हामीले राखेका छौँ। शिक्षक कर्मचारी र सहकारीहरूको विषयगत र मागमा आधारित तथा लेखा र कम्प्युटर समेतको तालिमको व्यवस्था छैन। यहाँ विभिन्न किसिमका तालिमहरूको कुरा केही पनि छैन। महासङ्घले पनि माग गर्दैन। यहाँ जिम्मेवार ठाउँमा बस्ने सरहरूले पनि तपाईँको आफै तालिममा जानुहुन्छ, जाने बेलामा अनि आएर कम्तीमा यहाँ सरहरूलाई जानकारी गराउनु पर्ने त्यो पनि गराउनु भएको छैन। प्रविधिकरण तालिमहरू गरेर आउने काम भएको हामीले सुन्छौँ, तर तालिमहरू यहाँ गराउने काम भएको छैन भनेर भन्नुभयो। तर हामीले यसरी माग राखेका छौँ।